नमस्कार साथीहरू, म याम पाण्डे। म आज पनि यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी योभन्दा अगाडिको एउटा क्लासबाट हामी फेरि अक्षरको स्ट्रक्चर सिकिरहेको छौँ, जसमा प्रिन्टिङ ह्यान्डराइटिङ अथवा typing handwriting, normal handwriting जो आम मान्छेले लेख्छ त्यो ह्यान्डराइटिङ चाहिँ हामी कसरी राम्रो बनाउन सकिन्छ भनेर तपाईँलाई मैले अक्षरको स्ट्रक्चर चाहिँ टाइपिङ लेटरको कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई मैले सिकाइरहेको छु। टाइपिङ लेटर सिकिसकेपछि चाहिँ मोनोकर्सिभ ह्यान्डराइटिङ अथवा कर्सिभ ह्यान्डराइटिङ सिक्नका लागि पनि तपाईँलाई सहज हुन्छ भनेर चाहिँ मैले पहिला चाहिँ तपाईँलाई मैले यो हामीलाई बढी चाहिने लेटर क्यापिटलभन्दा स्मल बढी चाहिने युटिलाइज भनेर लेख्दाखेरि भएको हुनाले स्मल लेटरको स्ट्रक्चर चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर तपाईँलाई मैले योभन्दा अगाडिको क्लासमा सीबाट बन्ने लेटरहरू अथवा सी ग्रुपका लेटरहरू तपाईँलाई मैले सिकाइसकेको छु, जसलाई हामी सी बनाएपछि सातवटा सजिलैसँग चाहिँ अक्षर बनाउन सक्थ्यौँ। तपाईँले एउटा सी चाहिँ कसरी बनाउने भन्ने कुरा बुझ्दाखेरि हामीले सातवटा अक्षर चाहिँ राम्रो बनाउन सक्थ्यौँ। आज पनि तपाईँहरूलाई म अक्षरको स्ट्रक्चर नै सिकाइदिनेछु। हामी स्ट्रक्चर सिकाएपछि मात्रै त्यस पछाडि त्यसलाई साइजको कुरा, स्पेसको कुरा गर्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण यस अथवा ह्यान्डराइटिङ जो राम्रो बनाउनका लागि एउटा फर्मुला हुन्छ, चारवटा यस भनिन्छ। चारवटा यसमा पनि अत्यन्तै महत्त्वपूर्ण यस चाहिँ स्ट्रक्चर, जसलाई हामी त्यसको संरचना भन्छौँ, त्यसको बनावट भन्छौँ। त्यसको संरचना, त्यसको बनावट नै राम्रो हुन सकेन भने चाहिँ अक्षरको अरू साइज, स्पेसले मात्रै अक्षरलाई राम्रो बनाउन सक्दैन साथीहरू। त्यसैले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण यस स्ट्रक्चर म कसरी राम्रो बनाउने भनेर आज अर्को ग्रुप लेटर तपाईँहरूलाई म सिकाइदिनेछु। तपाईँहरूले पनि मसँगै र मेरो जस्तै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुनेछ। यसरी तपाईँले टाइपिङ लेटर सिकिसकेपछि तपाईँलाई मोनोकर्सिभ बनाउन अत्यन्तै सजिलो हुनेछ, किनभने त्यत्रो भिन्नता केही छैन। त्यसको बेसिक नलेज भनेको चाहिँ फेरि एउटै कुरा हो। जस्तो स्मल लेटरमा upper letter, middle letter, lower letter भन्ने हुन्छ, जसमा पनि अप्पर लेटरले फोर लाइन कपीमा लेख्दाखेरि कति लाइन त्यसले टच गर्ने, मिडलले कति लाइन छुने अनि लोवर लेटरले कति लाइन छुने भन्ने कुरा चाहिँ तपाईँहरूले योभन्दा अगाडिकै भिडियोमा तपाईँले बुझिसक्नु भएको छ। कृपया त्यो हेर्नुभएको छैन भने तपाईँले त्यो एकपल्ट हेरेर बुझेर यो भिडियो हेर्नुभयो भने तपाईँको लागि पनि राम्रो हुनेछ। साथीहरू, आजको क्लासमा चाहिँ तपाईँहरूलाई म यो इङ्ग्लिस ह्यान्डराइटिङमा पनि स्मल लेटर, जसमा पनि हिजो हामीले योभन्दा अगाडिको क्लासमा हामीले चाहिँ सी ग्रुप लेटर सिकिसकेको छौँ भने तपाईँलाई आज म यसमा पनि स्ट्रक्चर त्यो बन्ने संरचना बन्ने चाहिँ लगभग एउटै हुन्छ। ग्रुप लेटर चाहिँ आधार अक्षर भनेको चाहिँ उस्तै उस्तै हो, मोनोकर्सिभको पनि, कर्सिभको पनि, टाइपिङ लेटरको पनि त्यसको स्ट्रक्चरमा थोरै तलमाथि हुनसक्छ, तर त्यसको बेसिक बेस लेटर भनेको चाहिँ एउटै हो। त्यसैले तपाईँलाई आज म आरबाट के के बन्छ त भनेर सिकाइदिन्छु। एउटा आर राम्रो बनाउन सक्नुभयो भने तपाईँले के के राम्रो बनाउन सक्नुहुन्छ हामी यहाँ हेरौँ आरबाट बनाएको अक्षरहरू। साथीहरू, म तपाईँलाई मैले भनिहालेँ, म आर ग्रुप लेटर तपाईँहरूलाई म सिकाउन आँटेको छु। यसको स्ट्रक्चर आर ग्रुप लेटर भनेको चाहिँ आरबाट बन्ने अक्षरहरू, आरबाट बन्ने लेटरहरू भनेको हो। यो कुरा तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू हेरिसक्नु भएको छ भने आर ग्रुप लेटर भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। आर ग्रुप लेटर भनेको चाहिँ आरबाट बन्ने अक्षरहरू। आरबाट हामी सातवटा अक्षर राम्रो बनाउन सक्छौँ। एउटा आर चाहिँ तपाईँले राम्रो बनाउनु भयो भने आर कसरी बनाउने त्यसको स्ट्रक्चर भन्ने कुरा चाहिँ मजाले बुझ्नुभयो भने तपाईँले आर राम्रो बनाइसकेपछि तपाईँ सातवटा अक्षर चाहिँ आफै राम्रो बनाउन सक्नुहुन्छ।
तर तपाईले यो आर चाहिँ कसरी बनाउने हो भनेर जान्नु भएन अथवा आरको स्ट्रक्चर कसरी बनाउने हो त्यसरी नबनाएर मिस्टेक गरिदिनु भयो, गलत बनाउनु भयो भने चाहिँ त्यो आर मात्रै मिस्टेक भएन, आरबाट तपाईले सातवटा अक्षर पनि सँगै बिगार्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले आर चाहिँ कसरी बनाउने सबैभन्दा पहिला फर्स्टमा तपाईले त्यो कुरा बुझ्दा हुन्छ। आरभन्दा पछाडि बनेको अक्षर त कसरी कता घुमाउने भन्ने कुरा हेर्ने हो हैन, त्यो बुझिहाल्नुहुन्छ तपाईँ, बाँकी त्यसमा त्यत्रो चिन्ता हुँदैन है त। त्यसैले तपाईँलाई म सबैभन्दा पहिला के बुझाउँछु भने यो आर चाहिँ कसरी बनाउने हो त, आर कस्तो भयो भने मिस्टेक हुन्छ र कस्तो बनायो भने चाहिँ त्यो ठिक हुन्छ त्यसको स्ट्रक्चर भनेर तपाईँलाई म यहाँ पहिला बुझाउँछु। त्यस पछाडि आरबाट बनेको लेटर तपाईँलाई म बनाएर देखाइदिन्छु। यहाँ हेरौँ एकपल्ट। साथीहरू, मैले यहाँ एकछिनको लागि मानौँ 4 लाइन कपी बनाएँ, तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर। यो 4 लाइन कपी भयो। यो 4 लाइन कपीमा हामीले सबैभन्दा पहिला के कुरा बुझ्नुपर्छ भने आर चाहिँ कुन लेटर हो त भन्ने कुरा बुझ्नुपर्छ। जस्तो आर स्मल लेटरमा पनि 3 टाइप्सको लेटर छ नि त, एउटा अप्पर लेटर, एउटा मिडल लेटर र एउटा लोवर लेटर। यो अप्पर लेटर हो कि मिडल लेटर हो कि लोवर लेटर हो त आर चाहिँ, हामी त्यो कुरा बुझ्नुपर्छ। भन्दा आर भनेको चाहिँ मिडल लेटर हो। मिडल लेटरले कति लाइन छोएको हुन्छ भन्दा यो सेन्टरको दुईवटा लाइन छोएको हुन्छ, जहाँ यसले टपको रेड लाइनलाई पनि छुन पाउँदैन, बेसको रेड लाइनलाई पनि छुन पाउँदैन। र यदि यो सेन्टरको दुईवटा लाइन छोएन, यस्तो मात्रै भयो तपाईँको, यो पनि मिस्टेक भयो। यदि सेन्टरको दुईवटा लाइन छोएर यस्तै तलमाथि गयो भने यो पनि तपाईँको मिस्टेक भयो। त्यसैले आर बनाउँदाखेरि तपाईँले के कुरा बुझ्नु पर्यो भने सेन्टरको यो दुईवटा लाइन, बिचको दुईवटा, यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, यो 3 नम्बर भयो, यो 4 नम्बर भयो, यो 2 नम्बरको र 3 नम्बरको लाइन चाहिँ ठिक्क छोएको हुनुपर्छ आरले। त्यसैले मिडल लेटर भनेको त्यस्तो लेटर हो जहाँ सेन्टरको दुईवटा लाइन छोएको हुन्छ भने त्यसलाई हामी मिडल लेटर भन्छौँ। त्यसैले आर बनाउनका लागि तपाईँले फर्स्टमा के गर्नु पर्यो भन्दा सेन्टरको दुईवटा लाइन छोएर सिधा बनाएर टाइपिङ एन्ड राइटिङमा, मैले यो कुरा योभन्दा अगाडिको क्लासमा पनि तपाईँहरूलाई भनिसकेको छु, टाइपिङ लेटर ढल्काउनै पर्छ, स्लान्टिङ गर्नुपर्छ भन्ने हुँदैन, त्यसलाई स्ट्रेट बनाउन सकिन्छ। तपाईँले पनि स्ट्रेट बनाउनु भयो भने सजिलो हुन्छ। त्यसैले हामीले यो बिचमा जब यसरी चाहिँ स्ट्रेट लाइन तानिसक्छौँ, एउटा दुईवटा लाइन छोएर सिधा रेखा तान्छौँ, यस पछाडि चाहिँ के गर्ने हामी यो बुझौँ। अब हामीले फर्स्टमा यसरी लाइन तान्यौँ 1 नम्बरमा है। अब यो लाइन तानिसकेपछि आर बनाउन के गर्ने त, यहाँ हेरौँ, यसको सेन्टरको लाइन बिच भाग हामी पत्ता लगाउनुपर्छ। मैले मोनोकर्सिभमा पनि तपाईँहरूलाई भनेको थिएँ, तपाईँले हेर्नुभएको छ भने बुझिहाल्नुहुन्छ। बिच भाग भनेको चाहिँ जुन यो स्ट्रेट लाइन तानेको छ यसको बिच भाग भनेको यतातिर हो। ल मानौँ एकछिनको लागि मैले यहाँ चिनो लगाएर देखाएको छु, यसको चाहिँ बिच भाग यतातिर हो। यो बिच भागभन्दा चाहिँ माथिबाट एउटा 60 डिग्रीको एङ्गल बनाएर, एउटा 60 डिग्रीको कोणमा एउटा ढल्काएर एउटा हाँगा बनाइदिनुपर्छ, जुन हाँगाले यो 2 नम्बरको लाइनलाई छोएको हुनुपर्छ। यदि 2 नम्बरको लाइनलाई छोएर यसरी माथि गयो भने त्यो मिस्टेक भयो, यदि 2 नम्बरको लाइनलाई चाहिँ यसरी छोएन भने त्यो पनि मिस्टेक भयो। र तपाईँले यो बिचको भागभन्दा तलबाट यसरी हाँगा बनाउनु भयो भने यो पनि मिस्टेक भयो। फेरि यो बिचको भाग यहाँ भयो, यहाँभन्दा तलबाट चाहिँ यसरी हाँगा बनाउनु भयो भने यो पनि मिस्टेक भयो। तपाईँले के गर्नु पर्यो भन्दा यो बिचको भाग यतातिर पर्यो भने यो बिचको भागबाट, बिचबाट अथवा थोरै माथिबाट एउटा 60 डिग्रीको एङ्गलमा यस्तो हाँगा बनाएर ठ्याक्क कपीको 2 नम्बरको लाइनलाई छोइदिनुपर्छ है। त्यो लाइन चाहिँ फेरि यसरी यतापट्टि ढल्केको छ, यस्तो बनेको छ भने पनि मिस्टेक हुन्छ है। त्यसलाई चाहिँ यसरी सिधा पारेर लाने पनि होइन, यस्तो छ भने पनि मिस्टेक हुन्छ। त्यसलाई हल्का कर्भ गरेर, हल्का ढल्काएर, यसरी उँधो उँधो ढल्काएर, यसरी तलतिर ढल्काएर चाहिँ हामीले ठ्याक्क त्यो लाइनलाई छोयौँ भने मात्रै हामी आर बनाउन सक्छौँ। तपाईँले यदि यसरी आर बनाउनु भयो भने मात्रै है, यसरी आर बनाउनु भयो भने तपाईँ त्यहाँबाट सजिलैसँग 7वटा लेटर राम्रो बनाउन सक्नुहुन्छ। होइन त्यहाँबाट बनाउन सक्नु भएन, यस्तो बनाइदिनु भयो, यस्तो बनाउनु भयो, यस्तो बनाउनु भयो भने चाहिँ फेरि तपाईँले त्यो आर मात्रै बिगार्नु भएन, आरसँगै तपाईँको 7वटा अक्षर बिग्रिँदैछ, 7वटा लेटर चाहिँ बिग्रिँदैछ भन्ने बुझ्नुपर्छ। त्यसैले हामी 1 नम्बरमा आर बनाउनका लागि के गरौँ भन्दाखेरि यहाँ 7वटा लेटर बन्ने भएकोले कपीको ओल्ला छेउदेखि कपीको पल्ला छेउसम्म पहिला 7वटा लाइन तानौँ, जो लाइन मिडल लाइन हुनुपर्छ, बिचको दुईवटा लाइन छोएको हुनुपर्छ र एकदमै सिधा हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्। ल साथीहरू, मैले यहाँ चाहिँ तपाईँलाई सजिलो होस् भनेर 4 लाइन कपी नै ड्र गरिदिएको छु। जो 4 लाइन कपीमा तपाईँले स्पष्ट देख्नुहुन्छ यहाँ 4वटा लाइन छ, यहाँ 1 2 3 4वटा लाइन तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ। 4वटा लाइनमध्ये फर्स्टको र लास्टको लाइनलाई छोडेर, 1 नम्बर र 4 नम्बरको लाइनलाई छोडेर, यो 2 नम्बरको र 3 नम्बरको लाइनलाई छोएर, 2 नम्बर र 3 नम्बरको दुईवटा सेन्टरको लाइनलाई छोएर मैले 7वटा चाहिँ स्ट्रेट लाइन तानेको छु। जुन लाइन तपाईँले यस्तो बनाउनु भयो भने यो मिस्टेक मानिन्छ, यस्तो बनाउनु भयो भने पनि मिस्टेक भयो, यस्तो बनाउनु दिनुभयो भने पनि मिस्टेक भयो, यस्तो बनाउनु भयो भने पनि मिस्टेक बनाउनु भयो, तपाईँले चाहिँ मिस्टेक भयो, यो सबै मिस्टेक भयो, चारैवटा मिस्टेक भयो। तपाईँले बनाउँदा कस्तो बनाउनु पर्यो? तपाईँले बनाउँदा कस्तो बनाउनु पर्यो भने स्ट्रेट लाइन बनाउनु पर्यो, सिधा, एकदमै सिधा बनाउनु पर्यो। यो कुरा तपाईँले बिर्सिनु भएन। त्यसैले तपाईँले 7वटा चाहिँ यसै गरी स्ट्रेट लाइन तान्नुहोस्। पहिला यो प्र्याक्टिस गर्नुपर्छ, एकदमै तपाईँले प्र्याक्टिस गर्नु पर्यो। यो चाहिँ सिधा बनाउने प्र्याक्टिस गर्नु पर्यो है। यति बनाइसकेपछि अब मैले तपाईँलाई भने जस्तै के गर्ने भन्दा यसको सेन्टरबाट एउटा हल्का कर्भबाट 2 नम्बरको लाइनलाई छोइदिने, यहाँ बिचमा सानो एउटा ट्रायङ्गल देखिएको हुनुपर्छ, हल्का ट्रायङ्गल देखिएको छ भने राम्रो। यसरी तपाईँ सबैलाई त्यस्तै गरिदिनुहोस्। हामी 7वटा आर बनाउँछौँ, किनभने आर बनाएपछि मात्रै बाँकी अक्षर बन्छ। यसरी चाहिँ तपाईँ पनि सेन्टरबाट, त्यसको बिच भागबाट कपीको 2 नम्बरको लाइनलाई छोएर हल्का यस्तो तलतिर तलतिर कर्भ गरे जस्तो बनाएर ठिक्क 2 नम्बरको लाइनलाई छुने र यो बिचमा एउटा सानो त्रिभुज जस्तो ट्रायङ्गल देखिएको छ, यो देखिनुपर्छ। यहाँ बिचमा हेर्नुभयो भने यहाँनिर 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 एउटा यस्तो ट्रायङ्गल देखिएको छ, त्यो चाहिँ देखिएको हुनुपर्छ है। त्यस्तो भयो भने ठिक छ साथीहरू। यसरी चाहिँ हामी आर बनाउन सक्छौँ। हामीले 7वटा आर चाहिँ हामीले बनायौँ यसरी। अब यो आर बनाइसकेपछि चाहिँ आरबाट बनेको लेटर कसरी बनाउने अब त्यस पछाडि तपाईँले बनाउने हो। त्योभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भने आर चाहिँ यस्तै बनाउन सिक्नुपर्छ। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ, एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। हेरौँ अब यस पछाडि 1 नम्बरको हामी आर बनाउँछौँ, यसलाई म केही पनि गर्दिनँ, यत्तिकै छोडिदिन्छु। 2 नम्बरकोमा पनि हामी यो 2 नम्बरको लागि जहाँबाट यो सेन्टरबाट तपाईँले माथिको टपको 2 नम्बरको लाइन छुनु भएको छ एउटा हाँगाले, त्यसै गरी तपाईँ यो बिचबाट सेन्टरबाटै अर्को हाँगा बनाइदिनुहोस्। त्यसले चाहिँ 3 नम्बरको लाइनलाई छुनुपर्छ। 3 नम्बरको लाइनलाई भनेको यसरी तलको बेस लाइनलाई छोएर हल्का यो यस्तो उँभो उठाए जस्तो गर्ने। अर्को एउटा कुरा तपाईँले के सम्झिनुपर्छ भने एउटा हाँगा चाहिँ यहाँ छ, एउटा हाँगा चाहिँ यहाँ पर छ भने यो मिस्टेक भयो है। एउटा हाँगा चाहिँ पर छ, एउटा हाँगा चाहिँ नजिकै छ यहाँ भने यो पनि मिस्टेक भयो। दुईवटा हाँगाको लेभल, त्यसको सतह, यो एउटा हाँगा भयो, यो अर्को हाँगा भयो, यसको लेभल चाहिँ बराबरी हुनुपर्छ, यसरी एउटै ठाउँमा हुनुपर्छ, बराबरी हुनुपर्छ। यदि तपाईँले तलमाथि बनाउनु भयो भने त्यो पनि मिस्टेक भयो, त्यो कुरा सम्झिनु होला साथीहरू। त्यस्तै 3 नम्बरमा पनि तपाईँ यस्तै बनाइदिनुहोस्, जुन हामीले 2 नम्बरमा बनायौँ, सेन्टरबाट बेस लाइनमा छोएर हल्का यस्तो मासतिर निकालिदिने र 3 नम्बरको 4 नम्बरकोलाई पनि तपाईँ त्यस्तै बनाइदिनुहोस्। ल, तिनटै मैले एउटै बनाएको छु, त्यहाँ स्ट्रक्चर उस्तै बनाएको छ, यहाँ केही फरक नै छैन। अब यस पछाडि हामी के गर्छौँ भने यसलाई म अप्पर लेटर बनाइदिन्छु। अप्पर लेटर भनेको चाहिँ यो बेसको 4 नम्बरलाई छोडेर माथिको 3वटा लाइन छुने लेटरलाई हामी अप्पर लेटर भन्छौँ। अप्पर लेटरले टपको रेड लाइनलाई छुनुपर्छ, एकदमै सिधा बनाएर छुनुपर्छ साथीहरू। यसरी टाइपिङ लेटर चाहिँ एकदमै सिधा हुन्छ। मैले तपाईँलाई मोनोकर्सिभमा चाहिँ माथिबाट राइट ह्यान्डपट्टि कर्भ गर्नुपर्छ भनेको थिएँ, तर अब यो टाइपिङ लेटर भएको हुनाले यसलाई कर्भ गर्नु पर्दैन, यसमा चाहिँ एकदमै सिधा भए भइहाल्छ। त्यस्तै 2 नम्बरको जस्तै 3 नम्बरकोलाई पनि यो टप लाइनमा छोइदिनुहोस्, सिधा बनाएर, एकदमै सिधा बनाएर यसरी। यति गर्नुभयो भने के भयो? अब यो 1 नम्बरको आर भयो, 2 नम्बरको के भयो, 3 नम्बरको के भयो। यो के को दुईवटा जुन हाँगा छ, एउटा माथिको लाइन छोएको, एउटा बेस लाइन छोएको, दुईवटा हाँगालाई चाहिँ मैले यसरी गोलो बनाएर यसरी जोडिदिएँ भने हामी सजिलै बी बनाउन सक्छौँ। तपाईँले के कुरा विचार गर्नुपर्छ भने यो बीमा बनेको गोलोमा चाहिँ दुईवटा हाँगा छोएको हुनुपर्दो रहेछ गोलो भागले भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। त्यस्तै यसलाई पनि म त्यसै गरी गोलो बनाइदिन्छु, दुईवटा हाँगालाई छोइदिन्छु यसरी बीको जस्तै, र यसलाई चाहिँ बेस लाइनसम्म चाहिँ तल रेड लाइनमा छोइदिन्छु, किनभने यो चाहिँ लोवर लेटर हो। यो चाहिँ लोवर लेटर चाहिँ बेसको 3वटा लाइन छोएको हुनुपर्छ। 3वटा लाइन छोएन भने पनि त्यो मिस्टेक भयो, 3वटा लाइन छोएर तलमाथि गयो भने पनि मिस्टेक भयो। यसरी चाहिँ हामी यहाँबाट सजिलै पी बनाउन सक्छौँ भने अब त्यस पछाडि हामी के बनाउने, यहाँ हेरौँ। यसलाई पनि मैले सिधा बेसको लाइन छोइदिएँ यसरी, यसलाई सजिलै हामी एन बनाउन सक्छौँ। यो एनलाई चाहिँ मैले टपको लाइनमा छोइदिएँ यसरी भने हामी सजिलै एच बनाउन सक्छौँ। अप्पर लेटर बनाइदियो भने हामी सजिलै एच बनाउँछौँ त्यही आरबाट। यो एचमा बनेको जुन यो एन छ यसले पनि दुईवटा लाइन चाहिँ छोएको हुनुपर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ, त्यो कुरा सम्झिनुपर्छ। तपाईँले यसै गरी बनाउनु भयो भने सजिलो हुन्छ। त्यसै गरी हामी अर्को एन बनाउँछौँ। एन बनाउनका लागि यसलाई तलको बेस लाइनमा यसरी छोइदियो भने एन बनिहाल्यो। यसलाई हामी अरू केही पनि गर्नु पर्दैन, हामी यति मात्रै जस्ट यति नै छोडिदियो भने सजिलैसँग हामी चाहिँ एन बनाउन सक्छौँ। त्यस्तै अब यसलाई हेरौँ हामी, यसलाई पनि हामी बेसको लाइनमा छुन्छौँ, यसरी एन बनाउँछौँ। यो एन बनाइसकेपछि चाहिँ यहाँबाट हामी अर्को बिचबाट अर्को आर बनाउँछौँ। यसलाई पनि बेसको लाइनमा यसरी छुने भने हामी सजिलैसँग एम बनाउन सक्छौँ। यसलाई पनि हामीले कतै कर्भ पनि गर्नु पर्दैन, किक पनि दिनु पर्दैन। टाइपिङ लेटरमा चाहिँ हामीले मोनोकर्सिभको जस्तो त्यसलाई यता ढल्काउने उता ढल्काउने गर्नु पर्दैन। सजिलैसँग तपाईँ चाहिँ यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। साथीहरू, यो यसै गरी नै प्र्याक्टिस गर्नुहोला। साथीहरू, यो तपाईँलाई म फेरि एकपल्ट अन्तिममा आर ग्रुप लेटरकै लेटरहरू चाहिँ सरर बनाएर देखाइदिन्छु। तपाईँलाई चाहिँ एकपल्ट तपाईँ पनि हेर्नुहोस् र तपाईँ पनि त्यसै गरी प्र्याक्टिस गर्नुहोस्। फर्स्टमा तपाईँलाई मैले जे भनेको थिएँ तपाईँ त्यही गर्न सक्नुहुन्छ। जस्तै आर चाहिँ मिडल लेटर भएको हुनाले हामी मिडलको दुईवटा लाइन छोएर सेन्टरको दुईवटा लाइन छोएर चाहिँ स्ट्रेट लाइन बनाउनुहोस् फर्स्टमा। तपाईँलाई म फेरि एकपल्ट अलिक सजिलो तरिकाले पनि सिकाइदिन्छु, हेरौँ एकपल्ट। मेरो जस्तै तपाईँ लाइन तान्नुहोस् पहिला, यसरी दुईवटा लाइन छोएको हुनुपऱ्यो। तपाईँ यसै गरी फर्स्टमा सातवटा लाइन तान्न सक्नुहुन्छ। त्यस पछाडि आर बनाउन पनि तपाईँलाई मैले जसरी भनेको छु त्यसै गरी आर बनाइदिनुहोस्। यसरी सातैवटालाई तपाईँ आर बनाइदिन सक्नुहुन्छ। अब यस पछाडि हामी के गर्छौँ भने तपाईँ यसलाई यत्तिकै छोडिदिनुहोस् एक नम्बरको लागि। दुई नम्बरको लागि चाहिँ हामी सिधा बेसको लाइन छोइदिउँ यसरी एक, अर्कोलाई पनि त्यस्तै गर्नुहोस् दुई, आरको टुप्पोबाट तिनवटा लाइन चाहिँ तपाईँ यस्तै गरी तिनवटा लाइन छोइदिन सक्नुहुन्छ है। अब यस पछाडि हामी के गर्न सकिन्छ यसलाई भन्दाखेरि यो यसको अन्तिम फिनिसिङ दिन चाहिँ लेटर यत्तिकै छोडिदिँदा पनि यसलाई आर नै भन्छ, यसलाई एन नै भन्छ भन्न त समस्या भएन, तर यसको फिनिसिङको कुरा पनि हुन्छ, यसको सेपको कुरा पनि हुन्छ। यसलाई लेटर के अरे टाइपिङ लेटरलाई चाहिँ फिनिसिङ गर्नका लागि यसलाई माथि एउटा सानो यो कपीको लाइनमा यसरी लाइन तानिदिनु भयो, यहाँ पनि एउटा सानो यसरी लाइन तानिदिनु भयो भने यसको फिनिसिङ अलिक राम्रो देखिन्छ। त्यसैले तपाईँले पनि यस्तै गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने यो एनमा पनि यहाँ तल पनि एउटा सानो यस्तो लाइन तानिदिनुहोस्, एउटा लाइन एकदमै सानो, एकदमै सानो, माथि पनि यस्तो गर्नुभयो भने यो एन भयो। अब यो एनलाई चाहिँ हामी एक नम्बरमा आर बनायौँ हामीले, दुई नम्बरमा हामीले एन बनायौँ। यो एनलाई हामीले यहाँनिर यसरी सानो लाइन पनि तानिदियौँ, मैले भने जस्तै तपाईँले लाइन पनि तानिदिनु भयो यसरी सिधा लाइन। अब यो एनबाट हामी सजिलै के बनाउन सक्छौँ यहाँ हेरौँ। यहाँबाट फेरि बिच भागबाट यसको हामी आर बनाउँछौँ यसलाई यसरी, अनि यसलाई फेरि म एन बनाइदिन्छु, तलको बेस लाइन छुन्छु अनि यहाँ पनि सानो यस्तो लाइन तानिदियो भने हामी सजिलै एम बनाउन सक्छौँ। यही एनबाट हामी एम बनाउन सक्छौँ। अब यसलाई चाहिँ मैले माथिको रेड लाइनमा छोइदिएँ यसरी भने हामी सजिलै एच बनाउन सक्छौँ। यो एचको पनि यहाँ तलबाट चाहिँ यसरी माथि परेन, माथि पनि सानो दिनुभयो भने हुन्छ। यसरी चाहिँ एउटा लाइन दिनुभयो भने, सानो धर्का दिनुभयो भने यसको पनि फिनिसिङ चाहिँ अलिक राम्रो देखिन्छ। त्यसैले तपाईँले यत्तिकै सिधा छोड्दा पनि हुन्छ, हुन चाहिँ यत्तिकै मात्रै छोडिदिनु भयो भने पनि यसमा समस्या भएन। आर यत्तिकै बनाउनु भयो भने पनि it's okay, यो चाहिँ टाइपिङ लेटर नै हो। तर यसको फिनिसिङ दिनका लागि चाहिँ यहाँबाट यसरी एउटा सानो यसरी धर्का दिनुभयो भने, त्यो कपीको लाइनमा यसरी धर्का दिनुभयो भने यसको अलिक फिनिसिङ देखिन्छ, अलिक राम्रो देखिन्छ, स्ट्रक्चर अलिक राम्रो खालको देखिन्छ। त्यसैले तपाईँ पनि यस्तो बनाउन सक्नुहुन्छ है त। बाँकी रह्यो हामीहरू तिनवटा, हामीले चारवटा लेटर बनाइसक्यौँ, बाँकी तिनवटालाई चाहिँ दुईवटा हाँगा बनाइदिनुहोस्। एउटा हाँगा हामीले अघि नै बनाइसकेको छौँ, यो बिचको लाइनबाट बेसको लाइन छोएर यसरी हाँगा बनाइदिनुहोस्। दुईटै बराबरीको हुनु पऱ्यो हाँगा चाहिँ, एउटा ठुलो एउटा सानो भयो भने मिस्टेक हुन्छ। अब दुईटालाई म अप्पर लेटर बनाइदिन्छु। अप्पर लेटर भनेको चाहिँ टपको रेड लाइनबाट आफ्नो टपको रेड लाइन छुने, यसरी रेड लाइन छुने टपको यो अप्पर लेटर भयो। यसमा पनि यहाँ माथि र तल यसरी सानो तपाईँ दिन सक्नुहुन्छ, एउटा कपीको लाइनमा सानो लाइन यसरी दिन सक्नुहुन्छ। त्यस्तै अब यसलाई चाहिँ हामी लोवर लेटर बनाउँछौँ। लोवर भनेको बेसको रेड लाइन छुने, अनि यसलाई चाहिँ फेरि हामी यति भयो भने यो के भयो, यो केलाई चाहिँ दुईटा सिङलाई यसको हाँगालाई गोलो पारेर जोड्यौँ भने हामी सजिलै बी बनाउन सक्छौँ। र यसको पनि हामीले सिधा यो दुईटा हाँगालाई चाहिँ यसरी जोडिदिउँ गोलो बनाएर भने हामी सजिलै पी बनाउन सक्छौँ। पीको पनि माथि र तल चाहिँ यसरी एउटा दिनुभयो भने यसको स्ट्रक्चर अलिक फिनिसिङ आउँछ। तपाईँले यसरी चाहिँ सजिलै एउटा आरबाट बाँकी लेटर चाहिँ बनाउन सक्नुहुन्छ, 7वटा लेटर। यदि तपाईँले आर राम्रो बनाउनु भयो भने मात्रै यो चाहिँ 7वटा लेटर यसरी राम्रो बन्छ साथीहरू। तपाईँले यसरी बनाउनु भएन आर भने चाहिँ फेरि तपाईँलाई समस्या हुनसक्छ। त्यसैले तपाईँले प्र्याक्टिस गर्दा पनि यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ। यसलाई यसै गरी 4 लाइनमा प्र्याक्टिस गर्नुहोस्। 2 लाइन कपीमा कसरी गर्ने भन्ने कुरा त मैले मोनोकर्सिभ ह्यान्डराइटिङ भन्दा पनि भनिसकेको छु। 2 लाइन कपीमा गर्ने तरिका एउटै हुन्छ। तपाईँले 2 लाइन कपीमा पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ, राम्रो हुन्छ। साथीहरू, हामी आजको क्लासमा यति नै गर्छौँ। बिचमा तपाईँले केही बुझ्नु भएन, तपाईँलाई केही समस्या लाग्यो भने तपाईँले चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला। तपाईँलाई यो भिडियो हेरिसकेपछि अन्तिममा कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। साथीहरू, फेरि हामी नेक्स्ट क्लासमा अर्को ग्रुप लिएर, नेक्स्ट ग्रुप लिएर अर्को एउटा लेटरबाट कसरी धेरैवटा अक्षर बनाउन सकिन्छ भन्ने क्लास लिएर फेरि उपस्थित हुन्छौँ। त्यतिन्जेलका लागिसम्म म बिदा चाहन्छु। Thank you so much.